नमस्कार, म राजन प्रसाद पोखरेल, जन्मस्थान खोटाङ, हाल धनकुटा, पेसाले निजामती कर्मचारी। यहाँहरू सम्पूर्णलाई म यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ हाम्रो पीएचसी मञ्च युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हामी लोकसेवाले सोध्न सक्ने अथवा लोक सेवा आयोगमा काम लाग्ने विविध र महत्त्वपूर्ण जानकारी लिएर हरेक हप्ताको बुधबार उपस्थित हुने गरेका छौँ। यो जानकारीले तपाईलाई पक्कै पनि काम लाग्ने हामीले विश्वास गरेका छौँ। तपाईँ लोकसेवा उत्तीर्ण गर्न चाहनुहुन्छ अथवा लोकसेवामा प्रवेश गरेर निजामती सेवामा प्रवेश गरेर नागरिक सेवामा सरिक हुन चाहनुहुन्छ भनेदेखि तपाईँ सपना देख्नुहोस्, लक्ष्य निर्धारण गर्नुहोस्, त्यो अनुसार नियमित प्रयत्न जारी राख्नुहोस्, तपाईँ पक्कै पनि उत्तीर्ण हुन सक्नुहुन्छ। तपाईलाई हाम्रो युट्युब च्यानलको हार्दिक शुभकामना रहेको छ। आउनुहोस्, नारीको सेवामा तपाईँ हामी हातैमालो गरेर एकै ठाउँमा सरिक हौँ। आज हामीले प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 1 बिराटनगरको पाठ्यक्रम सम्बन्धी जानकारी लिएर आएका छौँ। यो जानकारीले तपाईँ प्रदेश नम्बर 1 मा बस्नुहुन्छ अथवा प्रदेश नम्बर 1 को निजामती सेवामा प्रवेश गरेर सेवामा सरिक हुन चाहनुहुन्छ अथवा प्रदेश नम्बर 1 को आसपासमा हुनुहुन्छ अथवा प्रदेश नम्बरमा आएर जागिर खाने इच्छा राख्नुहुन्छ भने यो जानकारी तपाईँलाई महत्त्वपूर्ण हुनेछ। अब हामी यो जानकारीतर्फ नै जाँदैछौँ। यो जानकारी रहेको छ प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 1 बिराटनगरको प्रदेश निजामती सेवा अन्तर्गतका अप्राविधिकतर्फ प्रशासन सेवा, सामान्य प्रशासन, लेखा र राजस्व समूह, शाखा स्तर पाँचौं तहका पदहरूको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम अर्थात् प्रदेश स्तरको नायब सुब्बा वा सोसरको पाँचौं तहको पदको पाठ्यक्रम रहेको छ। यो पाठ्यक्रमलाई निम्नानुसार विभाजन गरिएको छ। एकमा रहेको छ लिखित परीक्षा, रिटन एक्जामिनेसन, प्रथम चरण पूर्णाङ्क 100, द्वितीय चरण पूर्णाङ्क 100 गएर 200 पूर्णाङ्क रहेछ। अन्तिम चरण फाइनल एक्जामिनेसन कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता पूर्णाङ्क 40 को हुनेछ। यसै गरी दुई चरणमा मात्रै विभाजन गरिएको छ। अब परीक्षा योजना रहेको छ। एक्जामिनेसन सिममा लिखित परीक्षा प्रथम चरण फर्स्ट पेजमा रहेको छ। पत्र प्रथम विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्न एमसीक्यू, प्रश्न सङ्ख्या इन्टु अङ्क 50 प्रश्न इन्टु 2 अङ्क, समय 45 मिनट। 2 नम्बर लिखित परीक्षा द्वितीय चरण सेकेन्ड फेजमा रहेको छ। पत्र द्वितीय विषय समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली विषयगत छोटो उत्तर 6 प्रश्न इन्टु 5 अङ्क, लामो उत्तर 7 प्रश्न इन्टु 10 अङ्क, समय 3 घन्टा। अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता, computer skill test and interview. विषय कम्प्युटर सिप परीक्षण, कम्प्युटर स्किल टेस्ट पूर्णाङ्क 10, परीक्षण प्रणाली प्रयोगात्मक प्र्याक्टिकल, समय 15 मिनट। व्यक्तिगत अन्तर्वार्ता इन्डिभिजुअल इन्टरभ्यू पूर्णाङ्क 30, मौखिक ओरल, समय आवश्यकता अनुसार हुनेछ तर लेखिएको छैन। द्रष्टव्य मा लेखिएको छ यो पाठ्यक्रम योजना लिखित परीक्षा प्रथम चरण, द्वितीय चरण तथा अन्तिम चरण कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता गरी दुई भागमा विभाजन गरिएको छ। प्रश्नपत्र नेपाली भाषामा हुनेछ। 3 मा लिखित परीक्षाको माध्यम भाषा नेपाली र अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। 4 नम्बरमा वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरू गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। 5 नम्बर परीक्षामा कुनै प्रकारको क्यालकुलेटर, मोबाइल फोन वा अन्य कुनै विद्युतीय उपकरण प्रयोग गर्न पाइने छैन। विषयगत प्रश्नका लागि तोकिएका अङ्कको हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई या दुईभन्दा बढी भाग, two or more parts of a single question वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोर्ट नोट सोध्न सकिनेछ भनेर भनिएको छ। 7 नम्बरमा रहेको छ परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कवार यथासम्भव सम्बन्धित पत्र विषयमा दिए अनुसार हुनेछ। 8 नम्बरमा रहेको छ द्वितीय पत्र विषयगत प्रश्न हुने पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ।
9 नम्बर रहेको छ यस पाठ्यक्रम योजना अन्तर्गत पत्र विषयका विषयवस्तुमा जेसुकै लेखेको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका वा थप गरी संशोधन भएका कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ भनेर स्पष्ट गरिएको छ। 10 नम्बरमा रहेको छ प्रथम चरण फर्स्ट फेजको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरण सेकेन्ड फेजको लिखित परीक्षामा सम्मिलित गराइनेछ। 11 नम्बरमा छ लिखित परीक्षा प्रथम चरण फर्स्ट फेजमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरण सेकेन्ड फेजको प्राप्ताङ्कहरू जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछ। 12 नम्बरमा लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तिम चरणको कम्प्युटर परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ। 13 नम्बर लिखित परीक्षा र अन्तिम चरणको कम्प्युटर परीक्षण र अन्तर्वार्ताको कुल अङ्क योगको आधारमा अन्तिम परीक्षा फल प्रकाशित गरिनेछ। 14 नम्बर पाठ्यक्रम लागू हुने मिति 78/3/25 भनेर लेखिएको छ। यसमा अब लेखिएको छ प्रदेश लोक सेवा प्रदेश नम्बर 1 बिराटनगर प्रदेश निजामती सेवा अन्तर्गतका प्राविधिकतर्फ प्रशासन सेवा सामान्य प्रशासन लेखा र राजस्व समूह सहायक स्तर पाँचौं तहका पदहरू खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम। प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण। एकमा सामान्य ज्ञान 3 प्रश्न 30 प्रश्न इन्टु 2 अङ्क गरेर 60 अङ्कको। 1.1 मा रहेछ भूगोल। 1.1.1 मा रहेको छ विश्वको भूगोल। त्यसमा रहेको छ महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु आदि। 1.1.2 मा रहेको छ नेपालको भूगोल। नेपालको भूगोलमा रहेको छ धरातलीय स्वरूपको किसिम र विशेषताहरू। अर्कोमा पोइन्टमा रहेको छ प्राकृतिक स्रोतहरू किसिम, उपलब्धि र वर्तमान अवस्था। अर्को पोइन्टमा रहेको छ भौगोलिक विविधता र जनजीवन। अर्को पोइन्टमा रहेको छ नेपालमा पाइने हावापानीको किसिम र विशेषता, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनमा विविधता। 1.2 मा रहेको छ इतिहास। एमा रहेको छ विश्वको इतिहास। विश्वको इतिहास अन्तर्गत रहेको छ म्याग्ना कार्टा, उद्योग क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध सम्बन्धी जानकारी। बीमा रहेको छ नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म। एउटा पोइन्टमा रहेको छ किराँतकाल, लिच्छवीकाल र मध्यकाल, सामाजिक, आर्थिक एवं राजनीतिक अवस्था। अर्को पोइन्टमा रहेको छ आधुनिक इतिहास तथा राजनीतिक घटनाक्रम, कारण र परिणामहरू। अर्को पोइन्टमा रहेको छ नेपालमा लोकतन्त्रका लागि भएका आन्दोलनहरू। 1.3 मा रहेको छ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था। एमा रहेको छ प्रथा, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य र सङ्गीत। बीमा रहेको छ सांस्कृतिक सम्पदाको किसिम, विशेषता र महत्त्व। 1.4 मा रहेको छ नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधारहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत। 1.5 मा रहेको छ प्रदेश नम्बर 1 को भौगोलिक, सामाजिक, धार्मिक, सांस्कृतिक, आर्थिक अवस्था सम्बन्धी जानकारी र प्रदेश नम्बर 1 को आवधिक योजना। 1.6 मा रहेको छ विज्ञान, प्रविधि र स्वास्थ्य निम्नलिखित विषयमा सामान्य जानकारी। एमा रहेको छ विज्ञान र प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव। बीमा रहेको छ जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा। सीमा रहेको छ क्रम विकास, एभोल्युसन र वंशाणु, स्वास्थ्य, रोग, खोप, खाद्य पोषण, सरसफाइ। डीमा रहेको छ दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधि। 1.7 मा रहेको छ पारिस्थितिक पद्धति र वातावरण। एमा रहेको छ पारिस्थितिक पद्धतिको परिचय र प्रकार तथा जीव भू रासायनिक चक्र। बीमा रहेको छ दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपक्षी र वनस्पतिहरू, विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, हरितगृह प्रभाव, ओजोन तहको विनाश, वातावरण प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराई। 1.8 मा रहेको छ संयुक्त राष्ट्र सङ्घ युएनओ, दक्षिण एसियाली क्षेत्रीय सङ्घीय सङ्गठन सार्क, बिमस्टेक र आसियान सम्बन्धी सामान्य जानकारी। 1.9 मा रहेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य लगायत समसामयिक घटना तथा नवीनतम गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारहरू सम्बन्धी जानकारी। 1.10 मा रहेको छ नेपाली भाषामा लेखन शैलीको विकासका लागि आवश्यक व्याकरण र सो अनुरूपको शुद्ध शुद्धि सम्बन्धी जानकारी। त्यस सम्बन्धी रहेको छ वर्णविन्यास, पदसङ्गति, नाम, सर्वनाम, क्रियापद, विशेषण, काल, वाच्य, पदवर्ग, कारक र विभक्ति, वचन, पुरुष, लिङ्ग, विपरीतार्थक शब्द, पर्यायवाची शब्द, उपसर्ग लगाएर निर्मित शब्दहरू, प्रत्यय लगाएर निर्मित शब्दहरू, समास भएका निर्मित शब्दहरू, ह्रस्व, दीर्घ, स स स लगायतका व्याकरणगत शुद्ध लेखन शैलीमा केन्द्रीय विषयहरूको सामान्य ज्ञान। 1.11 रहेको छ अङ्ग्रेजी। अङ्ग्रेजीमा रहेको छ knowledge on writing correct English sentence, letter and report according to English grammar based on the following sentence syntactic functions. एमा रहेको छ noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection, etc. बीमा रहेको छ vocabulary, meaning of the words, literal, figurative, contextual, single word for expressions, synonyms, antonyms and homonyms, homophones. 2 number रहेको छ सामान्य बौद्धिक परीक्षण, शाब्दिक तार्किक परीक्षण। त्यसमा रहेको छ बोध, शब्दज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, छोडिएका अक्षर सङ्केत मिलाउने, दिशा र दूरी ज्ञान परीक्षण, तार्किक विश्लेषण, श्रेणीक्रम, पङ्क्तिक्रम, भनाइ र कारण, आगमन निगमन, कार्य अवस्थाको सिलसिला। यसमा रहेको छ verbal reasoning such a series, analogy, classification, coding decoding, insert the missing character, common property, matrix, direction and distance sense test, ranking order, extraction and reason, induction, deduction, courses of action etc. ए 2.2 मा रहेको छ मात्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धित तार्किक परीक्षण, अनुक्रम, श्रेणीक्रम, समरूपता, वर्गीकरण, कोडिङ, छोडिएका सङ्ख्या अक्षर सङ्केत मिलाउने, साझा गुण, मेट्रिक्स, तथ्याङ्क, व्याख्या, तथ्याङ्क जाँच, रुजु, अङ्कगणितीय तर्क, क्रिया सम्बन्धी, प्रतिशत, भिन्न, दशमलव, अनुपात, औसत, नाफा नोक्सान, मिति, पात्रो, समय र काम। त्यसै रहेको छ 2.3 मा रहेको छ अशाब्दिक तार्किक परीक्षण, अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, तार्किक चित्रात्मक विश्लेषण, भेन चित्र, मेट्रिक्स, चित्र, त्रिभुज र वर्गको रचना, चित्र वा आकृति बनावट र विश्लेषण, बिन्दु स्थान स्थिति, पानीमा देखिने आकृति, ऐनामा देखिने आकृति, अन्तर्निहित आकृति, चित्रको स्थानान्तरण। प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणको विषय पाठ्यक्रमबाट सोधिने प्रश्नहरू सङ्ख्या निम्नानुसार हुनेछ भनेर भनिएको छ। अङ्कबार रहेको छ एकाइ अङ्कबार, 1.1 मा 3, 1.2 मा 3, 1.3 मा 3, 1.4 3, 1.5 2, 1.6 3, 1.7 2, 1.8 2, 1.9 5, 1.10 2, 1.11 2। सामान्य बौद्धिक परीक्षणतर्फ रहेको छ 2.1बाट 6, 2.2बाट 8, 2.3बाट 6। यसमा नमुना प्रश्नहरू रहेका छन्। नमुना प्रश्न तपाईहरुले आवश्यकता अनुसार प्रदेश नम्बर लोक सेवा आयोगको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। नमुना प्रश्न गर्दाखेरि समेट्दा अलिक लामो भिडियो हुने हुनाले हामीले नमुना प्रश्न समेटेका छैनौँ। अब हामीले द्वितीय पत्र समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी विषय हेर्दैछौँ। यसमा खण्ड सेक्सन एमा रहेको छ 2 प्रश्न इन्टु 10 अङ्क 20 अङ्क, 2 प्रश्न इन्टु 5 अङ्क 10 अङ्क र 30 अङ्कको यो खण्डबाट प्रश्न सोधिनेछ। एकमा रहेको छ नेपालको सामाजिक, आर्थिक एवं वातावरणीय अवस्था। 1.1 मा रहेको छ भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरू। 1.2 मा रहेको छ हावापानी, किसिम र विशेषता। 1.3 मा रहेको छ जल सम्पदा।
स्थिति र महत्त्व। 1.4 मा रहेको छ वन सम्पदा अवस्था र महत्त्व तथा वन विनाशका कारण र संरक्षणका उपायहरू। 1.5 मा रहेको छ आर्थिक विकासका पक्षहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार र जनशक्ति। 1.6 मा रहेको छ आर्थिक विकासका संवाहकहरू, सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र र सार्वजनिक निजी साझेदारी। 1.7 मा रहेको छ योजनाबद्ध विकासक्रम र प्रदेश नम्बर 1 को आवधिक योजनाको सामान्य जानकारी। 1.8 मा रहेको छ जनसङ्ख्या व्यवस्थापन, सहरीकरण र बसाइसराई। 1.9 मा रहेको छ वातावरण व्यवस्थापन, जैव विविधता, वातावरण प्रदूषण र जलवायु परिवर्तन, फोहोर मैला व्यवस्थापन। 1.10 मा रहेको छ दिगो विकासका लक्ष्यहरू र नेपालको अवस्था। 1.11 मा रहेको छ ज्वलन्त विषयहरू, गरिबी, बेरोजगारी, जनस्वास्थ्य, खाद्य सुरक्षा, सामाजिक सुरक्षा, ऊर्जा सङ्कट, सूचना प्रविधि र सामाजिक सञ्चार। 1.12 मा रहेको छ विपद व्यवस्थापन तथा महामारी व्यवस्थापन तीन तहको सरकारको सहकार्य एवं प्रदेश सरकारको भूमिका। 1.13 मा रहेको छ प्रदेश नम्बर 1 को प्रचलित प्रमुख धर्म, जात जाति, भाषाभाषी, संस्कृति, सामाजिक, आर्थिक एवं वातावरणीय अवस्था। खण्ड बी सेक्सन बी मा रहेको छ 2 प्रश्न इन्टु 10 अङ्क 20 अङ्क, 2 प्रश्न इन्टु 5 अङ्क 10 अङ्क र 30 अङ्कको। 2 मा रहेको छ संवैधानिक व्यवस्था र सरकार। 2.1 मा रहेको छ नेपालको संविधान। 2.2 मा रहेको छ संघीयताको अवधारणा र नेपालमा यसको अभ्यास। 2.3 मा रहेको छ नागरिक चेतना, शिक्षा, नागरिक समाज लगायत नागरिकहरूको दायित्व र कर्तव्य। 2.4 मा रहेको छ कानुनको अर्थ र महत्त्व तथा कानुनका स्रोतहरू। 2.5 मा रहेको छ कानुनी राज्यको अवधारणा र महत्त्व। 2.6 मा रहेको छ सामाजिक समावेशीकरण, समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेद, लोकतन्त्र र मानवाधिकार, निर्वाचन प्रणाली, निर्वाचन चक्र, मतदाता, मतदान र निर्वाचन व्यवस्थापन सम्बन्धी सामान्य जानकारी। 2.7 मा रहेको छ राज्य शक्तिको बाँडफाँड तथा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार। 2.8 मा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तहबीच अन्तर सम्बन्ध। 2.9 मा रहेको छ प्रदेश कार्यपालिका, व्यवस्थापिका र आर्थिक कार्यप्रणाली सम्बन्धी सामान्य जानकारी। 2.10 मा रहेको छ मुद्दा मामिला र त्यसको प्रतिरक्षा सम्बन्धी सामान्य जानकारी। खण्ड सीमा रहेको छ 3 प्रश्न इन्टु 10 अङ्क 30 अङ्क, 2 प्रश्न इन्टु 5 अङ्क 10 अङ्क गरेर 40 अङ्क। 3 नम्बर रहेको छ सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन। 3.1 मा रहेको छ कार्यालय व्यवस्थापन। 3.1.1 मा रहेको छ कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व। 3.1.2 मा रहेको छ अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व। 3.1.3 मा रहेको छ कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यम। 3.1.4 मा रहेको छ कार्यालयमा व्यवस्थापन सूचना प्रणाली एमएस को आवश्यकता र महत्त्व। 3.1.5 मा रहेको छ टिप्पणी लेखनको महत्त्व र आवश्यकता। 3.1.6 मा रहेको छ बैठक व्यवस्थापन तथा माइनोट लेखन। 3.1.7 मा रहेको छ गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन। 3.1.8 मा रहेको छ समय व्यवस्थापन र यसको महत्त्व। 3.2 मा रहेको छ लेखा प्रणाली र राजस्व प्रशासन। 3.2.1 मा रहेको छ सरकारी लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी जानकारी। 3.2.2 मा रहेको छ सरकारको आर्थिक कार्यप्रणालीको सामान्य जानकारी। 3.2.3 मा रहेको छ विनियोजन, राजस्व, धरौटी र जिन्सी श्रेष्ठता प्रणाली। 3.2.4 मा रहेको छ राजस्व प्रशासन, कर, भन्सार, अन्तशुल्क तथा गैर कर राजस्व सम्बन्धी जानकारी। 3.2.5 मा रहेको छ राजस्व र खर्चको फाँटबारी र प्रतिवेदन। 3.2.6 मा रहेको छ बजेट सम्बन्धी सामान्य जानकारी। 3.2.7 मा रहेको छ वित्तीय हस्तान्तरण, राजस्व अधिकार र परिचालन सम्बन्धी सामान्य जानकारी। 3.2.8 मा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तहको कर तथा गैर करका अधिकार क्षेत्र र राजस्व बाँडफाँड सम्बन्धी व्यवस्था। 3.2.9 मा रहेको छ आर्थिक प्रशासन सम्बन्धी सूचना प्रणालीहरू, सूत्र, आरएमएस, टिएसए, 5 सम्बन्धी जानकारी, सामान्य जानकारी। 3.3 मा रहेको छ सार्वजनिक सेवा प्रवाह। 3.3.1 मा रहेको छ सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व, सार्वजनिक सेवा प्रवाह गर्ने तरिका, माध्यमहरू। 3.3.
2 मा रहेको छ सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार तथा दायित्व। 3.4 मा रहेको छ सार्वजनिक खरिद सम्बन्धी सामान्य जानकारी। 3.5 मा रहेको छ निजामती सेवा ऐन 49 तथा नियमावली 2050 र प्रदेश निजामती सेवा ऐन तथा नियमावली। 3.6 मा रहेको छ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074। 3.7 मा रहेको छ भ्रष्टाचार निवारण ऐन 2059। 3.8 मा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077। 3.9 मा रहेको छ सूचनाको हक तथा यस सम्बन्धी कानुनी व्यवस्था। 3.10 मा रहेको छ देहायका सङ्गठनको परिचय तथा कार्यहरू सम्बन्धी सामान्य जानकारी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, निर्वाचन आयोग, प्रदेश सभा सचिवालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश लोक सेवा आयोग, प्रदेश योजना आयोग। 3.11 रहेको छ प्रदेश लोक सेवा आयोग ऐन 2076, प्रदेश नम्बर 1 सम्बन्धी सामान्य जानकारी। यहाँ हामीले अङ्कवार अघि नै हेरिसकेका छौँ र यहाँ नमुना प्रश्नहरू रहेको छ। यो नमुना प्रश्नमा तपाईँले हेर्न सक्नुहुनेछ। या कम्प्युटर सिप परीक्षणमा कम्प्युटरको स्किल टेस्टमा अब लिखित परीक्षा उत्तीर्ण गरेपछि यो टेस्ट अन्तर्वार्ताको बेला काम लाग्छ। यसमा केही कतिबाट कसरी सोधिन्छ भन्ने विषयमा स्पष्ट गरिएको छ। यहाँ हामीले प्रदेश नम्बर 1 को पाँचौं तहको पाठ्यक्रम सम्बन्धी जानकारी प्रस्तुत गरेका छौँ। यो भिडियो अन्तिम समय हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद व्यक्त गर्दछौँ। आगामी हप्ता महत्त्वपूर्ण जानकारी सहित फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त नमस्कार, धन्यवाद।